गयो सरकार, बरु झापातिर जाउँ। दमक टावरबाट त देशको समृद्धि एकदम गजबले देखिन्छ रे, बरु चिया पनि खाउँला सरकार।
ए झापामा चिया पनि बाँकी छ र? यहाँबाट समृद्धि निकै अजङ्गको देखिराख्या छ, तुलरुङ्ग झुन्डिरहेछ, चमेरा जस्ता। के हुन् काम न काजका?
खै सरकार, ती त प्रदेश सरकार हुन् सरकार।
यता कोशी प्रदेशमा बुर्ज खलिफा ठडिरहेको छ, उता कर्णाली गरिबीसँग लडिरहेको छ। यस्तो गरिब मुलुकमा यति धेरै सरकारको के दरकार?
हाम्रा यी केटाकेटीहरूलाई थन्क्याउनु परेन। फेरि this is गणतन्त्र, नो राजतन्त्र, this is सङ्घीयता।
खै सङ्घी यता हो कि सङ्घी उता हो? देश विदेशीको जुत्ता भो, नेतृत्व त्यही जुत्ताको फिता हो।
फेरि मतिर नहेरिबक्स्यो सरकार। मैले ऊ बेलामा माओवादीहरूलाई तिमीहरू बहुदलमा आओ, म गणतन्त्रमा हिँडे भनेर 12 बुँदे सम्झौता नगरेको भए अहिलेको यो देशले शान्ति पनि पाउँदैन थियो, यो स्वतन्त्रता पनि आउँदैन थियो। सरकारको अक्कलमा छिरिबक्स्यो।
नक्कल गरेका कुरा अक्कलमा छिरेर केही पनि काम हुँदैन प्यारा गिरिजा बाबु। के देश अहिले तपाईहरूले सोचे जस्तै परिवर्तन भएको छ त?
छैन होला, तर यसको मतलब के फेरि राजा हुनुपर्छ, फर्किनुपर्छ भन्ने मकसद हो सरकारको?
खोइ हामीले त्यसो भनेका त छैनौँ। जापान, बेलायत जस्ता देशमा राज संस्था पनि छ, विकास र समृद्धि पनि छ। अमेरिका, चीन जस्ता देशमा गणतन्त्र छ, विकास र समृद्धि पनि छ। मुख्य कुरो व्यवस्था होइन, व्यवस्थापक हो, व्यवस्थापन हो। जय नेपाल।